भन है भाइ हो, है देउसेरी भन, है रमाइलो गाना, है चाड र बाड, है तिजुमा तिहार, है खेलीमा रहौँ, है बाँचीमा रहौँ, है लेख है लेखको कहानी, है आशिका दिन, है बेला भयो साथी।
बाहिरकोबाट पनि कलाकारहरू आउनु भएको छ र जतिजना पनि अझै पनि कोही यदि इच्छुक कलाकारहरू हुनुहुन्छ, हजुरको प्रस्तुति, हजुरको कला, हजुरको नृत्य, हजुरको प्रतिभा देखाउन कोही इच्छुक हुनुहुन्छ भने हजुरहरूले आफ्नो कला प्रतिभा देखाउन सक्नुहुन्छ। यो मञ्च हजुरहरूको लागि एकदमै धेरै खुल्ला छ र त्यसको लागि हजुरले हाम्रो स्वयंसेवक मित्र सन्दीप सिलवालज्यूलाई सम्पर्क गर्नुहोला भन्दै अब भने म ढिला नगरिकन आजको हाम्रो पहिलो नृत्यलाई नै हजुरमाझ म पस्किन गइरहेको छु। सो अब भने आजको हाम्रो पहिलो नृत्यको बोल रहेको छ म्याङलिङको काखमा भन्ने गीतको बोलमा आउँदै हुनुहुन्छ एकदमै प्यारी प्यारी सानी सानी बुनु। अनि मजरा युवा क्लबलाई आजभन्दा केही वर्ष अगाडि पनि हामीलाई देउसी भैलो सांस्कृतिक कार्यक्रममा हिँडेर हामीलाई साथ सपोर्ट दिनुभएको बुनु एकदमै प्रिय बुनु, अविस्मरणीय छ। उहाँको नृत्य म बिर्सिन सक्दिनँ, यति मजाले नाच्नुहुन्छ। सो उहाँको हामी प्रस्तुति देखाएर बिदा भइसक्नु भएको छ। साँच्ची नै उहाँको नृत्य अविस्मरणीय छ, एकदमै मजाले नाच्नुहुन्छ। र अब भने म ढिला नगरिकन फेरि पनि म कार्यक्रमतर्फ नै लम्कन चाहे। र अब भने अबको यस मजरा युवा क्लब एमआइसीद्वारा आयोजित देउसी भैलो तथा सांस्कृतिक कार्यक्रममाथि शुभकामना तथा यस कार्यक्रममाथि प्रकाश पारिदिनुका लागि।
प्रमुख अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष प्रभात कुमार आचार्यज्यू, उहाँको उपस्थिति जारी छ भनेर मलाई सम्पर्क गर्नुभएको छ, म आउँदैछु दीपकजी भन्नुभएको छ। प्रमुख विशेष अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 17 का पूर्व वडा सदस्य आदरणीय दाई जीवन राईज्यू, ज्येष्ठ नागरिक हामी बीच शताब्दीौँ वर्षको आयु लिएर हामीमा जिउँदो भगवान हुनुहुन्छ समाजसेवी बुद्धिजीवी आदरणीय अग्रज व्यक्ति ज्येष्ठ नागरिक भोलदास चौधरीज्यू, ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्था विद्यालय टोलबाट क्लबबाट पाल्नुहुने आदरणीय मेरा साथीहरू, आजको देउसी भैलो कार्यक्रम समापन कार्यक्रम सांस्कृतिक कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुहुने मजौरा युवा क्लब लगायत अन्य छिमेकी क्लबबाट उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा विजय दशमी 2082 शुभ दीपावली, छैठ, लोसार, नेपाली पर्वहरू महाराष्ट्रिय अवसरमा पुनित उपलक्ष्यमा म मजौरा युवा क्लबको पूर्व अध्यक्ष, मजौरा टोल विकास संस्थाको वर्तमान अध्यक्ष दीपक सिलवालको तर्फबाट मोरी मोरी शुभकामना स्वीकार्नुहोस्। नमस्कार। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मजौरा युवा क्लबको तर्फबाट विशेष गरेर विगतका वर्षबाट नै निरन्तर रूपमा सांस्कृतिक कार्यक्रम, देउसी भैलो कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। टोलबाट बाहिर हामी सांस्कृतिक कार्यक्रमहरू लिएर गइरहेका थियौँ। 3-4 वर्षको दौरानमा स्थापना मजौरा युवा क्लबलाई स्थापना गर्नुहुने, जहाँ मेरो स्थायी बसोबास भन्दा एक वर्ष अगाडि यस संस्थालाई भिडुवा रोप्नुहुने मैले सुनेअनुसार यहाँका अग्रज व्यक्ति खेम तामाङज्यू, चोलिन्द्र विकज्यू, त्यसै गरी दलबहादुर चौधरीज्यू, नेवीलाल चौधरीज्यू, देवीलाल चौधरीज्यू लगायतका अग्रजहरूलाई म सम्मान धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको बिचारोपनले, यहाँहरूको संरचनाले गर्दाखेरि हामीले त्यही एउटा बिरुवालाई, त्यही जमातलाई मलजल गरेर 2003 स्तरीय दर्ता लिएर, प्यान नम्बर लिएर हामी औपचारिक रूपमा संस्था अगाडि बढाउन थालेको करिब आज 5 वर्ष 6 वर्षको दौडानमा छौँ हामी। दर्ता गरेको मितिले त लगभग हामी 8 वर्षको दौडानमा छौँ। मजौरा टोलमा सम्भवतः यो ऐतिहासिक दिन, ऐतिहासिक कार्यक्रम विगतका वर्षहरूले निरन्तर गर्दै गर्दाखेरि हामी केही वर्षदेखि देशको उथल पुथल राजनीतिक अस्थिरताका कारण अनि समाज सामाजिक दुःख पीडाका कारण, त्यसै गरी हाम्रा अभाव अपुग प्रतिभा, निम्न प्रतिभाका कारण हामीले सदाँदै देउसी भैलो पोहोरको सालबाट बाहिर लान असमर्थ भएका छौँ। त्यसमा हामी सम्पूर्ण सञ्चालक समिति क्षमा हुनुहुन्छ, जस यो कारणले हामी अगाडि बढ्ने एउटा वातावरण दिनुभएको छ। आज तिनै व्यक्तिहरूलाई म त रोक्दिनँ त भनेर हाम्रो प्रिय भाइ यो संस्थाको उपाध्यक्ष विकास चौधरीज्यूलाई यो कार्यक्रमको संयोजकको रूपमा हामीले उहाँलाई चाहिँ निवेदन गऱ्यौँ। उहाँले स्वीकार्नु भएको थियो, तर अहिलेसम्म पनि उहाँको उपस्थिति देखिरहेको छुइनँ। विडम्बनाको कुरा। भाइ प्लिज तपाईँहरू आउनुहोस्, तपाईँहरू आइदिनुहोस्। अब हामी केही अगाडि छौँ साथीहरूसँग, तपाईँहरूलाई फेरि हामी तपाईँहरूसँगै बस्नेछौँ। तपाईँ अगाडि बस्नुहोस्, तपाईँ अगाडि बढिदिनुहोस्, हामी ब्याकअपमा छौँ, जस्तो सुकै अवस्थामा तपाईँलाई सहयोग गर्नेछौँ भनेर हामीले भनेर उहाँलाई ओके भनेर स्वीकार्नु भएको थियो। संयोजकको भूमिका दिएका थियौँ, जो चाहिँ आज ड्यासमा आसीन गर्दाखेरि सबैभन्दा पहिले उहाँको आसीन हुन्थ्यो। अब भन्नुहोस् अगाडि कसको बढिरहेको छ, अगाडि कसले बढाउन खोजिरहेको छैन। मैले यहाँ भर्खरै पनि केही साथीहरूसँग केही थोरै कुराहरू सुनिरहेको छु। हामी ब्याकै भयौँ, हामी ब्याकै। अब बाँकी संस्थाको आर्थिक र जिन्सी गतिविधिहरू हाम्रो कोषाध्यक्षज्यूबाट तयार भएको छ भन्ने कुरा मैले केही थाहा भयो, केही छैन, पाउनु केही पनि छैन। विशुद्ध समाज सेवा गर्ने हो, विशुद्ध सामाजिक काम गर्ने हो। तपाईँहरूसँग जति समय छ, थोरै समय बचेको यो दान गरिदिनुहोस् संस्थालाई, समूहलाई दान गरिदिनुहोस्, टोललाई दान गरिदिनुहोस्, ताकि यो टोलको चमक, यो टोलको स्वरिम तपाईँहरूको हातमा छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदै म अन्त्यमा यो हाम्रो आजको कार्यक्रमलाई सौहार्दपूर्ण तरिकाले, झैझगडा बिना, वाद विवाद बिना, इमान्दार तरिकाले इज्जत साथ हाम्रो जसरी सुरु गऱ्यौँ त्यसरी नै अन्तिम गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम धेरै राम्रो राम्रो कार्यक्रम छन्, उत्कृष्ट कार्यक्रम छ। ती कार्यक्रमहरूसम्म, त्यो समयसम्म आजको समय हामीलाई दिनु होला भन्ने अनुरोधका साथ सबैलाई पुनः म शुभ दीपावली, छैटको आउँदै गरेको छैटको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरा दुई शब्दहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको हाम्रो यस तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रममाथि आजको यस कार्यक्रमको कार्यक्रम प्रश्न पाएर गइसक्नु भएको छ र साँच्ची नै जुन कुरा उहाँले हामीमाझ राखेर जानुभएको छ त्यो कुरा पक्कै पनि हामीले एकदमै धेरै मनन गर्न जरुरी छ। मलाई पनि लाग्छ अपर्च्युनिटी भन्ने कुरा चाहिँ कसैले दिँदैन, अपर्च्युनिटी भन्ने कुरा चाहिँ आफूले खोजेर आफूले ग्राब गरेर अघि बढ्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि मैले अन्य कुरा नगरिकन हाम्रो कार्यक्रमलाई नै जोड्न चाहे र भने फेरि पनि म आजको हाम्रो यस तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रम मजौरा युवा क्लबद्वारा आयोजित यस कार्यक्रममा हामीले यस मजौरा टोलका रहनुभएका ज्येष्ठ नागरिक मेरो प्यारो बुवा आमाहरूलाई चाहिँ यस मजौरा युवा क्लबद्वारा सम्मान कार्यक्रम हामीले राखेको छौँ। त्यसो हुँदै गर्दाखेरि हाम्रो यस मजौरा युवा क्लबद्वारा सम्मान कार्यक्रममा ज्येष्ठ नागरिक बुवा गोल्लास चौधरीज्यूलाई जहाँ चाहिँ 98 वर्ष पुगिसक्नुभयो उहाँलाई सम्मान गरिदिनु, बर्कोले सम्मान गरिदिनु हुनका लागि, दोसल्ला लगाई सम्मान गरिदिनु हुनका लागि युवा समाजसेवी साथसाथै 17 नम्बर वडाका निवर्तमान वडा सदस्य श्री जीवन राई लगायत देवनारायण चौधरीज्यूलाई पनि स्टेजमा आएर र यस कार्यक्रमका सभापति ज्यू साथसाथै उहाँलाई दोसल्ला लगाएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सबैजना पनि आफ्नो यथास्थानबाट उठेर उहाँलाई हामी क्ल्यापको साथमा चाहिँ हामी स्वागत गर्नेछौँ।
जीवन राईज्यू जहाँ पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला। हजुरको उपस्थिति एकदमै धेरै चाहिएको छ। हजुरको हातबाट हामी यो सम्मान गर्ने उद्देश्य हुँदै गर्दाखेरि जहाँ पनि हुनुहुन्छ जीवन राईज्यू।
अन्यथा त होइन, फेरि पनि चाहिने हामी बाउचरामा कम्प्रोमाइज भइहाल्छ। हरिप्रसाद अधिकारीज्यू, छत्र चौधरीज्यू, सम्पूर्ण टिमहरू, युवा समाजसेवीहरू, यस 17 वडाका दिग्गज साथीहरू, मित्रहरू सम्पूर्णजना, किनकि 98 वर्ष तपाईँ हामी कोही पनि बाँच्छौँ भन्ने मलाई उहाँको आशीर्वाद हामीले थाहा पाउँ, यही हो जिन्दगी। बडो आदरणीय ढङ्गले सम्मान गऱ्यौँ र उहाँलाई पनि सम्मानको निमित्त र उहाँलाई पनि एकपल्ट उठेर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र यस्तै गरेर हाम्रो गाउँमा अझै पनि वयोवृद्धहरू हुनुहुन्छ, तपाईँहरूको आशीर्वाद हामीलाई निरन्तर चाहिनेछ। पब्लिक थरुनी यदि कतै हुनुहुन्छ भने तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई यस मजौरा टोल विकास समितिले सम्मान गर्नेछ, तपाईँ आइदिनु होला। उहाँ 75 वर्षको उमेरमा अहिले रनिङमा हुनुहुन्छ, उहाँ 75 वर्षको उमेरमा यतिखेर चाहिने हिँड्दै हुनुहुन्छ र तपाईँ कहाँ हुनुहुन्छ पब्लिक थरुनी बर्खामा यहाँ।
जसरी हलुलाई थाली चाहिन्छ, जसरी भेनालाई सानी चाहिन्छ, जसरी हलुलाई थाली चाहिन्छ, जसरी भेनालाई सानी चाहिन्छ, त्यसरी नै कलाकारलाई के चाहिन्छ? तपाईँहरूको आज माया ममता साथ सपोर्ट यो कात्तिको कालो रथमा यतिको जमघट अनि यतिको भेला ठाउँ नपाएर भुइँ भुइँमा बसिरहनु भएको छ, मैले देखिरहेको छु यहाँदेखि। एकदमै धेरै म खुसी छु हजुरहरूको यो माया मजौरा युवा क्लबप्रतिको देख्दै गर्दाखेरि। अब तपाईँहरूकै लागि भनेर स्पेसली म तपाईँहरू सामु फेरि पनि नृत्य पश्चिमी जमर पनि गइरहेको छु र अब भने फेरि पनि आउँदै हुनुहुन्छ म्याङलुङको काट्ने भन्ने गीतको बोलमा भाइ पूजा लिम्बू र साथसाथै सैना लिम्बू। प्लिज उहाँलाई कलाकारहरूलाई ताली हुन्छ, तालीले हामी स्वागत गरौँ उहाँहरूलाई। प्लिज जहाँ पनि हुनुहुन्छ पूजा लिम्बू, सैना लिम्बू स्टेजमा आइदिनु होला। र हामी तालीको साथ झन् झन् तपाईँहरू पनि आफ्नो यता स्थानमा नाच्न सक्नुहुन्छ उठेर। अघि पनि भनेर अहिले पनि भन्दैछु, जति पनि हजुरले आफ्नो प्रतिभा कला देखाउन चाहनुहुन्छ सन्दीप सिलवालज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अब भने ढिला नगरिकन हामी म्याङलुङको काखमा।
भएको विकृतिलाई, विसङ्गतिलाई र भ्रष्टाचारलाई निर्मूल गर्नका निमित्त हाम्रा जेनजी युवाहरूले गरेको जुन 23 र 24 गतेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई म स्मरण गर्न चाहन्छु र यसै मञ्चबाट उहाँहरूलाई सम्झिन चाहन्छु। र पक्कै पनि उहाँहरूको जुन आन्दोलन थियो देश परिवर्तन गर्नका निमित्त, व्यवस्था परिवर्तन गर्नका निमित्त र विशेष यो देशमा भएको भ्रष्टाचार र तपाईँको कुशासनको विरुद्धमा उहाँहरूले जुन लड्नु भएको छ त्यसप्रति हामी मजौरा युवा क्लब परिवार पनि त्यस शहीदहरूप्रति हामी नमन व्यक्त गर्दछौँ। उहाँहरूलाई उहाँहरूको जुन आन्दोलन थियो, जुन उद्देश्य थियो, जुन उहाँहरूको उद्देश्य छ, त्यो उद्देश्यका निमित्त हामी सम्पूर्ण नेपालीहरू ऐक्यबद्धता भएर यो नेपाललाई निर्माण गर्नुपर्छ, यो सुशासनलाई कायम गर्नुपर्छ र यो विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। र यो खास गरिकन सांस्कृतिक कार्यक्रम भएकोले गर्दाखेरि म तपाईँहरू माझ धेरै कुराहरू राख्न चाहिनँ। यो हाम्रो राष्ट्रिय मुद्दा भएकोले गर्दाखेरि तपाईँहरूले यो क्लबको तर्फबाट सम्पूर्ण नेपालीहरू एक भई देशको जुन विषम परिस्थिति छ, अहिलेको जुन सरकार छ, जेनजीको साथ सपोर्ट छ, त्यो सपोर्टलाई, त्यो उद्देश्यलाई सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ सपोर्ट गरिदिनु हुन पनि म यसै मञ्चबाट विनम्रपूर्वक हार्दिक अनुरोध गर्दछु। र यस 2082 सालको विजया दशमी लगायत शुभ दीपावली र आउँदै गरेको छठ पक्कै पनि यहाँहरूको घर आँगनमा सुख शान्ति छाओस्, सुख समृद्धि होस् र सन्तानहरूको
कुरालाई म स्वागत सम्मान गर्न चाहन्छु। र म सम्पूर्ण मजौराका युवा साथीहरूलाई, युवा भाइहरूलाई अब जागरुक हुनु जरुरी छ। जसरी देशलाई युवाको खाँचो छ, यसरी नै टोल टोललाई पनि युवाको खाँचो छ। तसर्थ सम्पूर्ण युवाहरू, अब हाम्रो देशको त अब अवस्था थाहै छ, युवाहरू केही रकम कमाऊ, केही परिवारलाई समृद्ध बनाऊ भनेर वैदेशिक रोजगारको सिलसिलामा वैदेशिक हुनु उहाँहरूको बाध्यता हो।
ए दिदी बस्ने खै हाम्रो आमा खै पछाडि छ। ए हजुर दिदी, खोइ कसको बस्नु दिदी, बस्नु ल।
तर पनि यही बसेर यही अध्ययन गरिराख्नुभएका भाइ बहिनीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने, हामी उठौँ, जागौँ, ऐक्यबद्धता हौँ, एक भएर हामी यो क्लबलाई, यो समाजलाई र यो नगरलाई विकासतर्फ, विकास भनेको फेरि रोड निर्माण मात्रै विकास होइन, हरेक क्षेत्रमा विकास हुनु पर्यो, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, हरेक क्षेत्रमा विकास हुनु पर्यो भन्ने मेरो भनाइ छ। र म पुनः यहाँहरूलाई यो देउसी भैलो तथा सांस्कृतिक कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न होस् भनेर म कार्य समितिलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको घर आँगनमा सुख शान्ति छाओस् है। अब नेपालले नयाँ जय मजौरा।
भन्नुभयो कि अब भने अबको पालो भनेको युवाहरूको नै छ। देश चलाउन मात्रै नभएर, क्लब चलाउन मात्रै नभएर हरेक क्षेत्रमा हरेक पाटोमा अब बुढो अनि बुढी दाइहरूलाई चाहिँ रेस्ट गराएर आराम दिएर चाहिँ युवाहरूले चाहिँ जमर्को उठाउनु पर्छ। त्यो साँच्चै नै एकदमै मार्मिक कुरा हो। यो कुरा हामीले स्मरण गर्न एकदमै धेरै जरुरत छ र उहाँले पनि स्मरण गराएर गइसक्नु भएको छ। र अब भने थोरै म प्राविधिक मित्रहरूलाई अलिकति माइकको भोल्युम बढाइदिनु हुन, म म्युजिक बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। प्लिज जहाँ पनि हुनुहुन्छ। र यसपछि झम्के माया झम झम गीतका बोलका सम्पूर्ण कलाकार मित्रहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहे।
नमस्ते भन्न चाहन्छु। देश विषम परिस्थितिमा गुज्रिरहेको बेलामा यो गाउँमा एउटा मजौरा भन्ने गाउँमा यति राम्रो सांस्कृतिक कार्यक्रम गर्नुहुँदैछ। यसले अब यो तपाईँहरूको एकजुट देखेर देश पक्कै पनि गाउँदेखि बस्ती, बस्ती गाउँ सहर हुँदै देशै बन्नेछ भन्ने पनि एउटा आशा राखेको छु। साथै अस्ति 23 र 24 गते भयो, 23 र 24 गते भएको जेनजी आन्दोलनमा 17 जना भाइ बहिनीहरू, 19 जना भाइ बहिनीहरू जो शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको निम्ति म हार्दिक संवेदना पनि प्रकट गर्दछु। साथै म एउटा कुरा के भन्छु भने साना भाइ बहिनीहरू, जेनजी युवाका भाइ बहिनीहरू, 23 र 24 गतेको आन्दोलन देश परिवर्तन, सरकार परिवर्तनको लागि ठिकै थियो, तर पनि हामीले आफ्नै वडा, आफ्नै इलाका जलायौँ, आफ्नै नगर, आफूलाई चाहिने दमकलहरू जलायौँ। जो जेनजीको नाम लागिराखेको छ, मलाई लाग्छ त्यो जेनजीले हुनै सक्दैन। आफूले तिरेको कर, आफ्नो बाबाआमाले तिरेको थोपा थोपा करले किनिएको चिजहरू त्यो पक्कै पनि जेनजी होइन। मैले पनि विचार गर्दै जाँदाखेरि हाम्रो नगर जलाइयो, नगरलाई ध्वस्त बनाइयो, कसको कागजपत्र जल्यो? हाम्रो जल्यो। हामी अहिले आफ्नो वाडा छैन, 17 नम्बर वाडा 5 नम्बरमा छ। कसले दुःख पाउँदैछ? हामीले बाबुआमा हामीले दुःख पाउँदैछौँ। जेनजी भाइ बहिनीहरूले यो कदापि गर्न सकेको गरेको होइन। यसमा केही न केही भएको छ। आउँदा दिनहरूमा भाइ बहिनीहरूले कसैको बहकारमा आएर आफ्नै वाडा, आफ्नै करले बनेको संरचनाहरू तोड्नु, भत्काउनु त्यो गलत हो। राज्यसँग माग्ने हो। एउटा वार्ड अध्यक्षको घर शुद्धलाई टार्गेट गरिएको छ। म वार्ड 5 वर्ष तपाईँहरूकै जनप्रतिनिधि बिताएर आएको, मसँग तपाईँहरूलाई दुःख छैन। मेरो घरमा 20 जना तपाईँहरू उठेर जानुहोस् न, जीवन राई निगारा घुमे म आफै मलाई सजाय हुनेछ मेरो जिन्दगीभरको लागि। किन मेरो घर जलाउने, वाडा जलाउने, वाडामा जति डकुमेन्टहरू जलेको छ यसको असर हामीलाई 6 महिना, 7 महिना, 8 महिनापछि देख्नुपर्छ। कोही बाबु नानीहरू अस्ट्रेलिया जानु आँटेको होला, कोही युके जानु आँटेको होला, कोही दुबई जानु आँटेको होला।
जे जे परिवर्तन भए पनि यो हिजो अस्तिको भाइ बहिनीहरूले गरेको परिवर्तनमा भाइ बहिनीहरूको केही पनि केही हुनेवाला छैन। देशले न काँचुली फेरेको छ न केही, अझै 10 वर्ष पछि धकेलिएको छ। त्यस कारणले आउँदा दिनहरूमा हाम्रो बा आमा भनेको विश्वविद्यालय हो, उहाँहरूको कुरा सुन्नुहोस्। भाइ बहिनीहरू कसैको बहकामा नआउनुहोस्। आउँदा दिनहरूमा त्यस्तो अराजकको पछि लाग्ने होइन हो, आन्दोलन गर्ने हो, हक अधिकार माग्ने हो। आफ्नै वार्ड, आफ्नै नगर, आफ्नै प्रहरी चौकी जलाएर पायो के, केही पाइएन, त्यही कारणले गयो है भन्दै यो देउसी भैलोका सांस्कृतिक कार्यक्रम मजौराले चाहिँ एकदमै राम्रो वर्षौनी गरेको हुनाले म आज मेरो हामी एकजना भाइलाई सम्मानपत्र कदर पत्र ज्ञापन गर्न चाहन्छौँ। यो कदर पत्र म पढेर सुनाउँछु। यो कदर पत्र प्राप्त गर्दै हुनुहुन्छ हाम्रा अग्रज भाइ, जसले म यो स्थानमा, हामी यो स्थानमा उभिँदै गर्दाखेरि, हामी अगाडि बढ्दै गर्दाखेरि अङ्कल, बुवा, दाजु, हामी पनि तपाईँको बाटोमा, तपाईँको पथमा हामी हिँड्न चाहन्छौँ, म हिँड्न चाहन्छु। मलाई के कति कारणले अवरोध गरेको छ, मैले के कस्ता चुनौतीहरू पार गर्नुपर्छ भन्ने एकदम उत्सुकताका साथ भाइले मसँग एउटा शिक्षा, म लगायत दाईहरूसँग शिक्षा प्राप्त गर्ने एउटा अवसर मागेको थियो। सम्मान व्यक्त गर्न चाहन्छु म भाइलाई। भाइ सुभाष तामाङ, सुभाष तामाङ भाइ धेरै धेरै धन्यवाद। हामी मजौरा युवा क्लबको तर्फबाट तिमीलाई तिम्रो उज्जवल भविष्यको कामना गर्दै आगामी दिनमा यो मजौरा युवा क्लबको सम्पूर्ण गतिविधि, सम्पूर्ण जिम्मा भाइको काँधमा सुम्पिने जमर्कोमा छौँ। हामी पुस्ता हस्तान्तरण गर्ने जमर्कोमा थियौँ। हामी केही वर्षदेखि नै अलिक थाकेर बसेका थियौँ। त्यो सिलसिलामा भाइले यो ज्ञान, यो सिप, यो उत्सुकता भाइले लिएको छ। भाइलाई धेरै धेरै धन्यवाद। म मजौरा युवा क्लबको तर्फबाट प्रदान गर्ने सम्मान पत्र म पढेर वाचन गर्न चाहन्छु। पान नम्बर 61 475 75 54 रहेको छ। दर्ता नम्बर, हाम्रो क्लबको दर्ता नम्बर छ 3079। मजौरा युवा क्लब एनवाइसी इटहरी 17 सुनसरी सम्मान पत्र। शुभ दीपावली 2082 सालको उपलक्ष्यमा मजौरा युवा क्लब इटहरी 17 सुनसरीको आयोजनामा मिति 2082 7/8 गते शनिबारमा सञ्चालन हुने देउसी भैलो सांस्कृतिक कार्यक्रमलाई सहभागी कलाकारहरूलाई तपाईँ श्री सुभाष तामाङ नृत्य निर्देशकको भूमिका निर्वाह गरी महत्त्वपूर्ण योगदान गर्नुभएकोले तपाईँको योगदानको उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि थप साथ र सहयोगको अपेक्षा गर्दै तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव यशोदा राई, प्रमुख अतिथि प्रभात कुमार आचार्य, अध्यक्ष गणेश तामाङ। यसो गरेर हामीले सम्मान पत्र वितरण गर्न लागिरहेका छौँ। भाइको उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। उक्त सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ मजौरा युवा क्लबका अध्यक्ष, आजको कार्यक्रमको सभापति गणेश तामाङज्यू, यहाँलाई यो सम्मान पत्र वितरण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइको उज्जवल भविष्यको कामना सहित जोरदार तालीले भाइलाई शुभकामना। अब बिस्तारतिर निन्द्रा देवीले बोलाउँदैछिन्, मलाई त्यस्तो लागिरहेको छ। त्यसो हुँदा हामी कार्यक्रमको बिट मार्दैछौँ। म कलाकार भाइ बहिनीहरूलाई प्रोत्साहन सहित नगद प्रोत्साहन सहित हामीले कलाकार भाइ बहिनीहरूलाई, साना भाइ बहिनीहरूलाई 200 रुपियाँ प्रदान गर्ने जमर्को गरेका छौँ। अन्यथा नलिदिनु होला। यो 200 रुपियाँ भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन स्वरूप हुनेछ। उहाँको भविष्यको निर्दिष्ट गर्ने रुपियाँ त होइन, तर हाम्रो भाइ बहिनीहरूलाई निरुत्साहित नहुन्। आगामी दिनमा हामी संस्थाको उन्नति प्रगति अगाडि बढ्दै गर्दाखेरि केही नयाँ ढङ्गले अलि ठुलो रकम या पुरस्कार सहित हामी सम्मान गर्ने जमर्को सहित म बिबिका ऋषिदेव नृत्यकार बहिनी बिबिका ऋषिदेवलाई यहाँ निमन्त्रणा गर्छु। यो प्रोत्साहन रकम वितरण गरिदिनु हुन हाम्रो संस्थाका पूर्व अध्यक्ष आदरणीय मेरो अनन्य मित्र छत्रराज चौधरीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। बिबिका ऋषिदेव यहाँ जहाँ भए पनि आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेनी राई बहिनी कहाँ हुनुहुन्छ, तपाईँ जहाँ भए पनि हाम्रो सम्मानलाई स्वस्फूर्त ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यदि जेनी राई हुनुहुन्न भने उहाँको आफन्त कोही हुनुहुन्छ, उहाँको अभिभावक हुनुहुन्छ भने समीक्षा तामाङ तपाईँ जहाँ भए पनि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु।
साइमा।
साइमा राई, सरिना लिम्बू, रोशनी भुजेल, समीक्षा तामाङ, सम्बन्धित नावलीका भाइ बहिनीहरू, दीपशिखा सिंह, सयुना राई, रोशनी गिरी, रोशनी भुजेल लेखिदिनु भएको छ, मैले त्यसरी नै वाचन गरेँ, माफ गर्नुहोला। सयुना लिम्बू, यदि नाम डबल भए कृपया मैले लिइसकेँ भनिदिनु होला, मान्छे छुटेको अवस्था रहेको छ यहाँ। पूजाको लिनुभयो, त्यो पूजाको हो। यदि कसैको छुटेको भए यहाँ नावली उपलब्ध गरिदिनु होला, डबल भए फिर्ता गरिदिनु होला है। है दीपशिखा सिंह, यहाँलाई पनि म चटपटेको शुभकामना दिन चाहन्छु है। धन्यवाद सम्पूर्ण नृत्यकार भाइ बहिनीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको उज्जवल भविष्यको कामना सहित आगामी दिनमा तपाईँहरूको अरू प्रस्तुतिहरू अगाडि सार्न म तपाईँहरूलाई हार्दिक अनुरोध। रेणुका तामाङज्यू, यहाँले आफ्नो हातले एकदम टपक्कै टिपिहाल्ने, सर र चाँडै हात लाउने टपक्कै टिपिहाल्ने, के पर्छ देखाउने है। छामो निचेर हुँदा थाहा भइहाल्छ नि, खोलेर देखाइदिनु होला। सबैले तालीले उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। यतिका बेलामा, यतिको उमेरमा पनि हाम्रो कलाकारलाई, हाम्रो संस्थालाई, हाम्रो क्लबलाई कार्यक्रमको थप रौनक बनाउनको निम्ति, कार्यक्रमलाई रोचक बनाउनको निम्ति उहाँहरूले केही दिन अगाडिदेखि प्रयास गरेर हामीलाई प्रस्तुति देखाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो अवस्थामा अत्यन्तै राम्रो के हो भाइहरू? यस, धन्यवाद यहाँलाई, धन्यवाद। यो नितान्त मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई प्रदान गरिएको यो हौसला, यो पुरस्कार हो, ग्रहण गरिदिनु होला, ससम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी सीतामाया तामाङज्यू, यहाँलाई पनि म टपक्कै टिप्नको लागि हार्दिक अनुरोध चाहन्छु। लाली टिप्नु भयो कि क्या हो? सीतामाया तामाङ दिदी लाली लामा रहर गर्ने त्यही छान्नु हो क्या, हेरिदिनु होला। ताली ताली प्लिज ताली। यो ठुलो उपहार होइन, हामीले उहाँलाई हौसला प्रोत्साहन सहित कार्यक्रम रोचक बनाउनको लागि हामीले प्रदान गरेको पुरस्कार हो।
1 लाख।
छिटो गइदिनु होला।
1 लाख।
यहाँहरूको दैनिक उपयोगी सामग्रीहरू मैले धन्यवाद। तपाईँलाई त जुनै साल पनि चाहिने नै पर्छ। धन्यवाद, तपाईँ भाग्यमानी हुन्छ, धन्यवाद। त्यसै गरी सुशील श्रेष्ठज्यू, मेरो घरमा चाहिँ छाडी पर्ने रहेछ, रोजेर छाडेको, आफूलाई भनेर खुब मनपर्ने सामान चाहिँ अर्कै लगिसक्यो। ताली ताली, धन्यवाद। सुशीला पनि फेसवास छ, राम्रै हुनु, शुभकामना। अर्को वर्षमा चिटिक्क परेर नाच्नु। सपना सुरल, अब बचेको जे छ त्यही ग्रहण गरेर बाबु, यस्तै हो घरमा। त्यो पनि भाँडा माझ्दा माझ्दा हात फुट्छ, त्यो बडी लोसन छ, भ्यासलिन हो, बडी लोसन छ, त्यो खोलेर देखाइदिनु होला। त्यसै गरी माफ गर्नु होला, छौँ जाति छौँ हामी, कमजोरीले गर्दाखेरि र त्यो हामी पुरस्कार वितरणमा पछि पऱ्यौँ। त्यसो हुँदाखेरि हामीले यहाँलाई हौसला निरुत्साहित नबनाउनको लागि हामीले हौसला स्वरूप यहाँलाई केही नगद रकम हामीले हस्तान्तरण गरेका छौँ। यसै गरी हाम्रो सानो थोरै नगद प्रदान गर्दैछौँ। यसको लागि ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यो इन्दिरा भुजेल जोरदार तालीले सम्मान प्रदान गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद। यो उमेरमा यो परिस्थितिमा पनि संस्था हाम्रो क्लबलाई, हाम्रो संस्थालाई, हाम्रो कार्यक्रमलाई अत्यन्तै रोचक र रोमान्टिक बनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। म यो स्टेजबाट प्रस्थान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अन्त्यको दोस्रो कार्यक्रम छ। विनोद बुवाज्यू, यहाँको अनुरोधमा म यहाँको सम्बन्धित बहिनीलाई म नृत्य देखाउनको लागि म समय दिन्छु। थोरै समय लिँदिनँ होला, त्यसपछि हामी औपचारिक कार्यक्रम समापन गर्छौँ। हाम्रो सभाध्यक्षज्यूबाट समापन गर्छौँ। हामी सामूहिक नृत्य गर्छौँ, रमाइलो गीतमा सामूहिक नृत्य गर्छौँ। अहिलेसम्म नबजेको गीतमा सामूहिक नृत्य गरेर हाम्रो कार्यक्रम समापन गर्ने जमर्को गरेका छौँ। यत्तिकै समय।
मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अन्तिममा रहनुभएका मेरा आदरणीय सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो प्रमुख अतिथि अतिथिज्यूहरू विशेष गरेर गइसक्नु भएको छ। मैले यहाँहरूलाई नै अतिथि म माने। आज हामी मजौरा युवा क्लबले अन्तिम देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छौँ। मलाई अत्यन्तै खुसी लाग्यो। यहाँहरू आजको उपस्थिति अत्यन्तै राम्रो थियो होइन, यहाँहरूले पूर्ण रूपमा साथ दिनुभयो। यहाँहरूलाई मेरो तर्फबाट, क्लबको तर्फबाट, हृदयबाट नै तपाईँहरूलाई म नमन गर्न चाहन्छु, किनभने अत्यन्तै नै खुसी लाग्यो। यसरी नै गाउँमा तपाईँहरू आएर यस क्लबलाई समाजमा चाहिने सम्पूर्ण चिजहरूलाई प्रबन्धन गर्दै गाउँमा विकास गर्नुको लागि तपाईँहरूको अहो भूमिका रहनेछ, महत्त्वपूर्ण भूमिका रहनेछ। यो नै तपाईँहरूको योगदान हो। यसरी बसिदिनु, उपस्थिति हुनु र तपाईँहरूले कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाइदिनु नै तपाईँहरूको साह्रै राम्रो पक्ष हो। त्यसैले म अत्यन्तै तपाईँहरूलाई म मेरो हृदयबाट नै नमन गर्न चाहन्छु। मैले अब धेरै बोल्नु भन्दा पनि अब लगभग अब अत्यन्तै 12 बजेर पनि क्रस भइसकेको छ। मेरा मित्र भाइहरूले सबैले भनिसक्नु भएको छ, हाम्रा अग्रज व्यक्तित्वहरू सबैजनाले भनिसक्नु भएको छ, मैले दोहोऱ्याइनँ। उहाँहरूले भनेको कुरो यथार्थ हो होइन, डबल भन्यो भने त्यसलाई नै अलिक अब अन्यथा हुन्छ। त्यति भनिसकेपछि उहाँहरूले भनिसकेको कुरालाई मनन गर्नुपर्छ, बुझ्नुपर्छ र साथ सहयोग र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामी सधैँ अगाडि बढ्नुपर्छ र हामी सबै अगाडि बढ्नुपर्नेको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। र अन्तमा म के भन्छु भने गाउँ विकासको लागि तपाईँहरू सबैको महत्त्वपूर्ण भूमिका रहन्छ, आफ्नो आफ्नो क्षेत्रबाट भूमिका रहन्छ। केही न कसैले उपस्थिति गरेर, कसैले बोलेर, कसैले सहयोग गरेर, कसैले साथ दिएर, यो विभिन्न क्षेत्रबाट तपाईँहरूले साथ दिनुले यो गाउँ विकास हो। तपाईँहरूको उपस्थिति, तपाईँहरूको जुन यसमा चाहिने योगदान गर्नुभयो भने बल्ल गाउँ अगाडि बढ्ने हो। हामी पहिला आउँदाखेरि यहाँनिर धेरै यस्तो विकास थिएन। हामी पहिला सुरुमा स्थापना गर्दाखेरि दुई चारजनाले हामीले सुरु गरेको थियौँ। सुरुको महिना किन्दाखेरि हामीले एउटा कराई किनेर स्थापना गरेको थियौँ। समाजमा चाहिन्छ एउटा कराई चाहिन्छ भनेर दुई चार घर देउसी खेलेर कराई किनेर स्थापना गरेका थियौँ। त्यसको लागि हाम्रो चोलेन्द्र विक दाई अनि नेबिलाल चौधरी अनि हाम्रो असिलाल दाई, प्रेम कुमार तामाङ, म अनि हाम्रो अञ्जना चौधरी, यहाँहरू थोरैजनाले सुरुवात गरेको थियो। त्यतिखेर हामीले त कल्पना पनि गरेको थिएन यस्तो स्टेज बनाउँछौँ, यत्रो यत्रो सामान जोड्न सक्छौँ, यत्रो कुर्सी जोड्न सक्छौँ भनेर हामीले कल्पनै गरेका थिएन। तर अहिले तपाईँहरूको साथले यो गाउँको सम्पूर्ण सदस्य साथीहरूले सहयोग गरेको कारणले गर्दाखेरि अहिले हामी एउटा क्लबलाई दर्ता गर्न सफल भयौँ, आधिकारिक संस्था बनाउन सफल भयौँ, हामीले स्टेज बनाउन सफल भयौँ, यति सामान गर्न सफल भयौँ। अब तपाईँहरूको साथले अझै योभन्दा अगाडि बढाउने जिल्ला स्तरीय, नगर स्तरीय, तपाईँको देश स्तरीय नै बनाउन सकिन्छ तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि। र आउने अब मैले फेरि अलिकति अन्तमा के भने यो अब हाम्रो लगभग अब अडिट भइसकेको छ। अडिट पश्चात हामीले यो अधिवेशन गर्दैछौँ। अधिवेशनमा प्रत्येक टोलको सदस्यहरूले सदस्य बनेर यो क्लबले अगाडि बढाउनु हुनेछ र यो गाउँको विकास गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ मेरो यही भनाइ यही अन्त गर्छु भन्दै आजको औपचारिक कार्यक्रम पनि यही अन्त भएको घोषणा गर्दछु। र अन्तमा अब यो सबैजना उपस्थित सम्पूर्ण हुनुभएका व्यक्तित्व यो अन्तिमको जो जो हुनुहुन्छ सबले एक फन्का भए पनि नाचेरै जानुपर्छ है। ल हस् त, धन्यवाद।